नेपाल HD television अब तपाईँ सँगसँगै।
दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल HD television. हामी प्रत्येक दिन राति 8:30 देखि 9 बजेसम्म स्थानीय सरकारमा हामी स्थानीय मुद्दासँग सरोकार राख्ने विषय र स्थानीय निकायका प्रमुखलाई निम्ति आउँछौँ। यो कार्यक्रममा विशेष गरी यो स्थानीय जनताका सरोकार राख्ने कुराहरू र उहाँका मुद्दासँग सरोकार राख्ने निकायका प्रमुखलाई हामी निम्ति आउँछौँ। त्यसै क्रममा आज हामीसँग हुनुहुन्छ गोविन्द प्रसाद पाण्डे, जिल्ला हुलाक कार्यालय बाँकेका प्रमुख। स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद।
अनि कस्तो छ हजुरको कार्यालयको कामकाज अहिले? कोभिडको बेला पनि चलिरहेछ, कस्तो काम भइरहेछ, के छ अवस्था?
हजुर, हाम्रो यो हुलाक सेवा भनेको वास्तवमा अत्यावश्यक वस्तु अन्तर्गत पर्छ।
हजुर।
यसले गर्दा कोभिडको बेलामा पनि विभिन्न किसिमका अब उपचारका शैलीहरू अपनाएर सेवा दिने गरिएको छ।
हजुर।
यो 1-1.5 वर्षदेखि जुन कोभिडको महामारी छ, यो बिचमा चाहिँ हुलाकको सेवा चाहिँ रोकिएको छैन।
अनि तपाईँ कति वर्ष भयो यो कार्यालयमा आएपछि?
म चाहन्छु 2 वर्ष भयो।
पहिला तपाईँ धेरै कार्यालयहरू घुम्नुभयो, कार्यकारी पनि भएर काम गर्नुभयो, तपाईँ नेपालगञ्जको वाणिज्य कार्यालयमा पनि बसेर काम गर्नुभयो, अनुभव त छ त तपाईँलाई।
हजुर।
स्थानीय जनताका मुद्दाहरू कस्तो हुँदो रहेछ, त्यहाँ स्थानीय विषयका सरकारहरू, सरकारवाला निकायको कस्तो कस्तो खाली समस्याहरू हुँदो रहेछ?
हजुर। अब विशेष गरी हुलाक कार्यालयमा परम्परागत रूपमा उसको मुख्य काम भनेको हुलाक वस्तुहरू, हुलाक वस्तु अन्तर्गत चिठी पत्र, पार्सल, डकुमेन्टहरू पर्दछन् भने अन्य विदेशबाट पनि अहिले सामानहरू, औषधिहरू, अब पिन कार्डहरू विभिन्न किसिमका मगाउने चलन बढेको छ।
हजुर।
मोबाइलहरू आउँछ विदेशबाट, ग्राहकहरूको अमेरिकाबाट, बेलायतबाट, जापानबाट।
हजुर।
त्यसले गर्दाखेरि ती वस्तुहरू उहाँहरूलाई चाहिँ डेलिभरी गर्ने विषय हो। अब विगतमा के थियो भने मान्छे भेटिएन भने वर्षौँसम्म त्यो उहाँको वस्तु त्यहीँ बस्थ्यो भने अहिले हामीले आफ्नो कार्यालयको फेसबुक आइडी बनाएका छौँ। यस्तो यस्तो मान्छेको चाहिँ वस्तु हामी कहाँ आएको छ, मान्छेको ठेगाना नभेटिएको हुनाले तुरन्त सम्पर्क गर्न आउनु भन्छु। त्यसरी कतिपयले चाहिँ मसँग सम्बन्धित छ भनेर उहाँले जानकारी दिएर त्यो पनि प्रयोग गरिएको छ। र स्थानीय वडा कार्यालयहरूमा पनि हामीले सम्पर्क गरेका छौँ। पत्ता नलागेका मान्छेहरूका ठेगानाहरू उहाँहरूले पनि पत्ता कोसिस गरिदिनुहुन्छ।
अनि स्थानीय स्तरमा यसको प्रभाव कतिको छ? पहिलाको हुलाकको प्रभाव यस्तो थियो, टेलिग्राम चल्थ्यो, मान्छेले अहिले त हात हातमा फोन छ, ठाउँ ठाउँमा मेल छ, इन्टरनेट छ, सुविधा सम्पन्न भइसक्यो त। हुलाकको प्रभावकारिता अहिले कस्तो भइरहेछ, कस्तो काममा कठिनाइका कुराहरू, तपाईँले नयाँ पोलिसीका कुराहरू, गभर्मेन्टबाट आएका पोलिसीहरू अनि यहाँ प्रयोग भइरहेका सेवाहरू के कस्तो छ?
अब यसो छ, अब यो के छ भने कठिनाइ भन्ने कुरा त अब खासै त्यस्तो महसुस गरिएको छैन। विशेष गरी के हो त भन्दा इमेल, इन्टरनेट, हात हातमा मोबाइल भए पनि त्यो त इमेलबाट एक दुई पानाका डकुमेन्टहरू पठाउन सकिन्छ।
हजुर।
आधिकारिक दस्तावेजहरू, अदालतका निर्णयहरू, बैङ्कका चाहिँ पत्रहरू, विदेशबाट आउने पार्सलहरू, विदेशबाट आउने औषधिहरू, पिनका अब मोबाइलहरू, त्यस्तो त कुनै अर्को माध्यमबाट अथवा इमेलबाट, मोबाइलबाटै मोबाइल आउने त होइन। त्यसको लागि त ढुवानी गर्ने एउटा अन्तर्राष्ट्रिय च्यानल चाहिन्छ। हुलाकको IPU अन्तर्गत इन्टरनेसनल पोस्टल युनियन मार्फत एउटा नेटवर्क छ संसारभरिका देशहरूमा। त्यो भएर अब पार्सल कुरियरहरूको उहाँहरूको लोकल एउटा सानो स्केलमा प्लेनबाट पठाउने, यसो लिने त्यो बेग्लै कुरा हो। यसको त इन्टरनेसनल नेटवर्क र रिकग्नाइज संस्था हो।
हजुर।
अब बाँकी रहेको कुरा के भने अहिले नयाँ पोलिसी अन्तर्गत सरकारले हुलाकलाई सञ्चारका कामहरू, सञ्चार सूचना तथा सञ्चार प्रविधि विभागको कामहरू समेत दिएको छ। जस्तै प्रेस प्रतिनिधि पास, रातो कार्ड भन्छौँ पत्रकार मित्रहरूको, त्यो हामी त्यसको प्रोसेसहरू नवीकरणका कुराहरू गर्छौँ। अनलाइन नवीकरण, अनलाइन दर्ताका प्रक्रिया सुरु हुन्छन्। FM नवीकरण र दर्ताका कुराहरू छन्।
हजुर।
त्यसपछि आएर केबल टिभीहरूको नवीकरण, त्यसको मोनिटरिङ, अनि लोक कल्याणकारी विज्ञापन, यो मिडियाहरू, प्रिन्ट मिडिया, टेलिभिजन लगायत अनलाइनहरूले जुन सरकारबाट पाउने लोक कल्याणकारी विज्ञापनको प्रभावकारिताका बारेमा हामीले अनुगमन गर्ने गर्छौँ।
हजुर।
त्यसो भएर हुलाकको परम्परागत खालि हुलाकको कामका अतिरिक्त अहिले सञ्चारको पनि काम सरकारले दिएको छ।
हजुर।
अनि यो हुलाक बचत ब्याङ्क जुन को अवस्था कस्तो छ?
बाँकेमा देशभरिमै टप 3 मा पर्छ हुलाक बचत बैंक। हामीसँग 13-14 करोडको बचत छ जनताको, 14 करोड, 14 करोड छ।
बाँकेमा कति छ? बाँकेमा 14 करोड।
अनि 2000 चाहिँ कस्टमर हुनुहुन्छ।
अनि कति ब्याज दिनुहुन्छ तपाईँहरूले?
अब यसको एउटा राम्रो पक्ष के छ भने ब्याज चाहिँ सर्वसाधारणहरूको लागि अहिले पनि 6% बचतमा ब्याज छ। जो ज्येष्ठ नागरिक हुनुहुन्छ उहाँको लागि 7% ब्याज छ र ब्याजमा कर लाग्दैन, आयकर। अन्य बैङ्कहरूमा आयकर लाग्छ, हुलाकमा त्यो छुट दिएको छ, उहाँहरूलाई आयकर लाग्दैन।
भनेपछि 14 करोड जम्मा छ बाँकेमा बचत छ।
14 करोड बचत छ। हजुर।
अनि यसबाट कतिले कहाँ कहाँ बाँके जिल्लाभरिकै मान्छेले सेवा लिइरहेको अवस्था छ कि?
बाँके जिल्लाभरिका विशेष गरी ग्रामीण क्षेत्र देहातका जनताहरू जो विगतमा सहकारीहरू ठगीबाट उहाँहरू आक्रान्त हुनुहुन्छ, उहाँहरूले सुरक्षा र प्लस अर्को नम्बरमा ब्याज राम्रो। अहिले अब कोभिडको बेलामा ब्याज घटेर अन्य बैङ्कमा 3-4% बचतमा आयो, हाम्रोमा 6% भन्दा घटेन।
हजुर।
सरकारले एउटा मोडेलको रूपमा मुनाफा धेरै नलगेर जनतालाई सेवा पुर्याउने हेतुले यो स्थापित भएको हो। ग्रामीण क्षेत्रका दाजुभाइ दिदीबहिनीहरूको आकर्षण बढी छ।
अनि तपाईँ आइसकेपछि बाँकेमा एउटा चाहिँ मिडिया सञ्चालकहरूको साप्ताहिक, खास गरी साप्ताहिक पत्रिका सञ्चालन गर्ने साप्ताहिक पाक्षिक सञ्जाल भन्ने एउटा संस्था रहेछ बाँकेमा। त्यो उहाँहरूको गुनासो के छ भने यो पत्र पत्रिकाहरू चाहिँ पहिला हुलाकबाटै वितरण हुन्थ्यो होइन, तपाईँ आइसके पहिला चाहिँ 500 हजार पनि पठाइन्थ्यो र केही समय के अवस्था आयो भने कि त्यहाँका कार्यालय प्रमुखले 100 वटासम्म पठाउन पाउने, 100भन्दा माथि गऱ्यो भने टिकट टाँसेर पठाउनु पर्ने भनेपछि 100 वटा गइरहेको अवस्था थियो। तपाईँ आइसकेपछि त्यो पनि बन्द भयो, किन बन्द भयो त्यस्तो?
होइन, यसमा के भनेको छ भने निश्चित क्वान्टिटीको हकमा चाहिँ केही थोरै पैसाहरू टिकट टाँसेर दिने सुविधा
अब जस्तो 100 वटा पत्रिका मान्छे हुलाकबाट कतिपय गाउँ सहर होइन मिडिया सञ्चारलाई चाहिँ हुलाकमा दर्ता गरिन्छ त, हुलाकमा दर्ता गरिसकेपछि त त्यसलाई चाहिँ सुविधा पाइएन भन्ने कुरा चाहिँ गुनासो गरिरहेको अवस्था छ।
होइन, कानुनमा तोकेको छ। त्यो विषय के तोकेको छ भने निश्चित हदसम्मको लागि 10 पैसाको टिकट, त्यसपछि 2 रुपियाँको टिकट टालेर पठाउनु पर्ने भन्ने तोकेको छ।
हजुर, अंकुश लगाइयो भन्ने चाहिँ भन्ने किसिमको पनि कुरा गरिरहेछन्।
कानुनमा विगतमा त्यो ग्याप भएको, विगतमा साथीहरूले त्यो ऐनहरू नहेरेर अथवा त्यसलाई पूर्ण रूपमा कार्यान्वयन नभएको अवस्था हो। यो विषयमा हामीले क्षेत्रीय स्तर, केन्द्रीय स्तरमा धेरै जिल्लामा छलफल भयो। कानुनमा जुन तोकेको छ त्यो अनुसारको चाहिँ दस्तुर न्यूनतम 2 रुपियाँ 1 रुपियाँ टाँस्नु पर्छ भन्ने छ, त्यसलाई कार्यान्वयन मात्र गरेको।
ए
पहिला कार्यान्वयन भएको थिएन। अहिले त्यो हामी कहाँ मात्रै होइन, दाङमा, बुटोलमा, सुर्खेतमा सबैतिर कार्यान्वयन भयो।
अनि यसको समस्याहरू के, चुनौती के पाउनु भएको छ हुलाकमा अहिले अब नयाँ टेक्नोलोजी आइसकेको अवस्थामा हुलाकले?
अब यसो छ, हुलाकले पनि आफ्नो नयाँ सुरुवात गर्दैछ। अहिले के छ भने हजुरले एउटा पत्र दर्ता गर्नुभयो भने हजुरलाई चाहिँ जुन छ आइडी नम्बर दिन्छ, दर्ता नम्बर। आफ्नै घरमा बसेर ल्यापटप मार्फत मेरो पत्र कहाँ पुग्यो, काठमाडौँ छ कि अब विदेश जाने हो भने दुबईमा गयो कि थाइल्यान्ड गयो कि अमेरिकै पुग्यो कि कुन जिल्लामा पुग्यो, कहिले वितरण भयो, कसले पायो, यी आदि कुराहरू अनलाइनबाट हेर्न सकिन्छ आफ्नो। र अर्को नम्बरमा के छ भने यसले आफ्नो प्रविधिसँगै नयाँ सुरुवात पनि गरेको छ। अब रह्यो के भने हुलाक आफ्नो हुलाक मात्रै काम नगरेर अब आगामी दिनमा सुधार गरेर कमर्सियल कामहरू पनि गर्ने गरी हुलाक प्राधिकरणका कुराहरू पनि उठेका छन् काठमाडौँमा। यो मन्त्रालयले होमवर्क गरिरहेको छ। त्यसो भयो भने कुनै पनि मान्छेले काठमाडौँमा चाहिँ तपाईँले एउटा बाइक किन्नुभयो, हुलाकलाई गएर बुझाइदियो भने आउँछ। काठमाडौँबाट तपाईँले गुदपात मगाउनु पर्यो अथवा कुनै अन्य ठाउँबाट स्याउ मगाउनु पर्यो भने हुलाकमा पैसा चाहिँ अनलाइनमा जम्मा गरिदियो भने तपाईँको एक दिन दुई दिनमा आउने गरी
भनेपछि नयाँ टेक्नोलोजीमा गइरहेछ।
नयाँ टेक्नोलोजी सुरुवात। विशेष गरी अब तपाईँको जापानमा झापाबाट मान्छेले कञ्चनपुरमा खाना मगाउँछ, 3 घन्टा 4 घन्टामा यति दूरीमा चाहिँ खाना आउँछ, हुलाकबाट मगाउँछ, कपडा मगाउँछ, जुनसुकै लजिस्टिक कुराहरू मगाउँछ। त्यसो भएको हुनाले यी कुराहरू बारेमा अध्ययन भइरहेको छ। मलाई लाग्छ अब निकट भविष्यमा केही परिवर्तन हुन्छ।
अनि तपाईँ यहाँ आइसकेपछि तपाईँको कार्यकालमा के नयाँ गर्नुभयो तपाईँले?
ओके, मेरो कार्यकालमा जिल्ला हुलाक कार्यालय परम्परागत रूपमा चलेको थियो। त्यसको चाहिँ अफिस अटोमेसनको पनि त्यति धेरै व्यवस्थित थिएन। नयाँ भवनका कुराहरू सुधार भयो। अर्को नम्बरमा खजुरामा हाइवेमा चाहिँ 1 कट्ठा जग्गा थियो, त्यसै टिनले छाएको सानो झुपडी जस्तो अफिस थियो।
त्यसलाई चाहिँ इस्टिमेट गर्न लगाएर बजेट ल्याएर यो वर्ष मात्रै करिब चाहिँ 30-35 लाखको लागतमा 4 कोठाको पक्की भवन निर्माण भयो। त्यसै गरी कोलपुरको इलाका हुलाक कार्यालय मर्मतका कुराहरू भए र अन्य हुलाक कार्यालयहरूलाई फर्निचर, दराज, कुर्सी, टेबल जस्ता लजिस्टिक सपोर्टहरू र मर्मतका कामहरू सुरु भइरहेका छन्। र हामीले खजुरा, कोलपुर, नेपालगञ्ज पछि अब चाहिँ राप्तीपारीको नरेनापुर क्षेत्रमा जग्गा खोजेर इलाका हुलाक कार्यालय बनाउने र कतिपय ठाउँमा जस्तै कुसुममा भयो, त्यसपछि आएर बिनौनामा भयो, लगायतका ठाउँमा डुडुवामा भयो, स्थानीय तहले पनि आफैसँग विगतमा रहेको हुलाकलाई व्यवस्थित गर्न खोज्नु भएको छ। नरैनापुर गाउँपालिकाले आफ्नो गाउँपालिकाको प्रशासकीय भवन बनाउने ठाउँमा एक कट्ठा जग्गा चाहिँ हुलाकको लागि छुट्याएको छ, मास्टर प्लानमै राखेर स्थानीय तहसँग पूर्ण रूपमा कोअर्डिनेसन भएर अगाडि बढेको छ।
अनि तपाईँले अहिलेसम्म काम गर्दाखेरि हुलाकको जुन प्रभावकारिता छ, जुन यो हुलाकले केही समय पहिला मिडियामा चर्चा पनि चल्यो, केही वक्तव्यहरू पनि आयो, केही पोलिटिसियनको वक्तव्य पनि आयो, मन्त्रालयका सचिवहरूको पनि वक्तव्य आएको अवस्था थियो कि हुलाकको अब त्यति आवश्यकता छैन, कार्यालयहरू यो कार्यालयको नामै परिवर्तन गर्नुपर्ने अवस्था चाहिँ चर्चामा थियो होइन? त्यो विषय के रहेछ, किन त्यस्तो अवस्था आयो थियो होला, किन त्यो कुरा उठिरहेको अवस्था थियो?
यसो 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 त्यो एउटा कुरा के छ भने त्यसो भए कतिपय कुरा उठ्यो होला। त्यसो भए अमेरिकाबाट कसैले चाहिँ डकुमेन्ट चाहिँ आफ्नो पठाउँछ भने नेपालमा ल्याउने वैकल्पिक संयन्त्र पनि त तयार गर्नु पर्यो नि त, हुलाकको आवश्यकता छैन त। अमेरिकाबाट अहिले चाइनाबाट, जापानबाट विद्यार्थीहरूले विशेष गरी पिन कार्ड मगाउँछन्, एउटा एटिएम जस्तै कार्ड हो, उहाँहरूले त्यो मल्टी युज गर्नुहुन्छ। त्यो कसले ल्याइदिने? औषधि मूलो विदेशबाट आउँछ, कसले ल्याइदिने? विदेशका पार्सलहरू, डकुमेन्टहरू कसले ल्याइदिने? त्यो संस्था त वैकल्पिक व्यवस्था
नै त्यो लेभलमा किन त्यस्तो कुरा उठ्यो होला, के कारणले?
होइन। एउटा सतही छलफल, मलाई के लाग्छ भने त्यो सतही छलफल हो।
सुझाव मलाई लाग्छ कि सबै जिल्लाबाट सुझाव गयो होला।
सतही छलफलमा मान्छेले बोले होलान् कसैले त, त्यसो भए वैकल्पिक व्यवस्था के त? आम नागरिकलाई जुन सेवा छ अहिले मात्रै पनि तपाईँको सम्पत्ति विवरण दर्ता गर्नुपर्छ हरेक निकायका कर्मचारीहरूले, शिक्षकहरूले सबै हुलाक मार्फत चाहिँ बोकेर काठमाडौँ जान्छ। लकडाउनको बेलामा हुलाकको आफ्नो ट्रक छ, 4-5 वटा ट्रकहरू जो चाहिँ चितवनबाट पूर्वतिर र चितवनबाट कोलपुर हुँदै चाहिँ पछि महाकालीसम्म जान्छ, कुनै समयमा रोकेन, पालो आलो मिलाएर पनि आफ्नो चाहिँ सर्भिस दियो। सङ्कटको बेलामा कसैको पनि डकुमेन्ट रोकिएन। भनेपछि अब कुरा के भने अब कुनै पनि सेवाहरूलाई राम्रो बनाउने, व्यवस्थित बनाउने, जनतालाई अरू सेवा दिने, त्यसमा सेवाहरू भ्यालु एड गर्ने, थप सेवाहरू विस्तार गर्ने कुराहरू गर्न सकिन्छ। मलाई लाग्छ कुनै पनि निकायको औचित्यतामाथि प्रश्न उठाउने हो भने मलाई लाग्छ वैकल्पिक व्यवस्था, त्यो सेवा कसले दिने त? अब हुलाकको सेवा दिनलाई अर्को कुनै निकाय तत्पर हुनु पर्यो। त्यसो भए त्यो नगरिकन यसरी आउनु हुँदैन जस्तो मलाई लाग्छ।
अनि प्रभावकारिता जुन अहिले जनमानसमा यो हुलाकबाटै चाहिँ कुरियर, जस्तो अहिले धेरै मान्छेहरू के गर्दो रहेछ भने हुलाक नगएर कुरियरलाई बढी प्रयोग गर्दो रहेछ, बाई एयर पठाउँदो रहेछ। त्यो किन यो हुलाकले त्यति किन टेक्नोलोजीमा जान सकेन, कि फास्टेकमा किन?
होइन
गभर्मेन्ट पोलिसी त फास्ट हुन्छ त, किन यस्तो स्लोली भइरहेछ त काम?
यो बारेमा छलफल भइरहेछ।
कुरियर हेर्नुहोस् त, कुरियरले आज दियो भने भोलि बिहान साँझ बेलुकासम्म हातमै पुग्छ, तर हुलाकलाई दियो भने 3-4 दिन लाग्छ भन्ने अहिले मानसमा चाहिँ त्यो कुराको व्यवस्थापन छ कि यो त्यहाँ दियो भने 3-4 दिन लाग्छ, कुरियर गऱ्यो भने भोलि पुग्दो रहेछ भनेर। अनि कसरी सेवा कसरी प्रभावकारी बन्छ र भन्नु त?
यो बारेमा यो विषयमा के छ भने हुलाकको सतह मार्गबाट जुन छ आफ्नै गाडीले बोकेर लिँदाखेरि 1-2 दिन लाग्नु स्वाभाविकै हो। अहिले छलफल के भइरहेछ भने धनगढी, नेपालगञ्ज, सुर्खेत, अब जहाँ अलिक ठुला सहरहरू जहाँ चाहिँ दैनिक काठमाडौँ अन्य ठाउँमा चाहिँ हवाई जहाजको सुविधा छ त्यहाँ चाहिँ अब इमर्जेन्सी डकुमेन्टहरू इएमएसबाट लगेर त्यसलाई चाहिँ के अरे फास्ट आज बुझेको भोलि नै काठमाडौँ पुर्याएर भोलि नै द्रुत उहाँको भेहिकल मार्फत बाँड्ने
अनि कुरियरलाई तपाईँहरूको पैसा सेम सेम हो कि बढी छ कि कम?
छैन, निकै फरक छ। कुरियरले 50-100 रुपियाँ लिन्छ भने हुलाकले 25 रुपियाँ लिन्छ, त्यो पनि फरक छ, धेरै फरक।
वेट तपाईँहरू वेट अनुसार पठाउनुहुन्छ?
वेट अनुसार हो, उसले चाहिँ तोकेर चिटिक्को लिन्छ।
तपाईँहरूको त्यो त्यहाँ कार्यालयमा लिस्टिङ छ, कि यति हामीले त म एकचोटि आफै गएको, तर चाहिँ लिस्ट चाहिँ देखाएको।
लिस्टिङ छ, कान नियमको छ छ छ क्लियर छ। त्यहाँ चाहिँ कम्तीमा न्यूनतम डकुमेन्टको 25 रुपियाँ, त्योभन्दा बढ्यो भने क्रमशः 10 रुपियाँ 5 रुपियाँको दरले एड हुँदै गएर 1 किलो डकुमेन्ट भयो भने चाहन्छन् 100 रुपियाँ लाग्छ भने कुरियरहरूमा त तपाईँको एउटा चिठीको मात्रै 100 रुपियाँ लिन्छ। भनेपछि त्यो हुलाकले दिएको त्यो जुन सस्तो आम नागरिकलाई एफोर्डेबल सुविधा त कुरियरबाट छैन। रह्यो कुरा के भने अब प्लेनबाट ढुवानी गर्ने गरी सम्झौता गर्ने तहमा अहिले कुरा चलिरहेछ। हामीले अर्को कुरा सोलुखुम्बु ताप्लेजुङ,
नै कुरियर एउटा त्यो प्रभाव त हुलाक भनेको आजको हुलाक होइन, आज लामो समय भयो हुलाकको एउटा इतिहास छ।
हजुर
हुलाकले गर्ने सेवाहरू, दिने सेवाहरू जनमानसमा त चेतना नै फैलाउनु पर्दैन मलाई लाग्छ। तर पछिल्लो चरणमा के देखिन्छ भने हुलाकलाई छोडेर मान्छे कुरियरतिर गइरहेछन्, हुलाकलाई छोडेर।
त्यो एकदम एकदम कम, एकदम कम। कसैको इमर्जेन्सी डकुमेन्ट आजको भोलि पुग्नुपर्ने अवस्था छ भने मात्रै जाने हो। सरकारी डकुमेन्ट, भ्यालिड डकुमेन्टहरू जो आधिकारिकताको कुराहरू आउँछ त्यतिखेर चाहिँ कुरियरभन्दा हुलाकबाटै नै गर्ने गरेको छ। रह्यो के भने डकुमेन्ट मात्रैको कुरा भएन, हुलाक बचत बैङ्कको कुरा, त्यसपछि आएर चाहिँ तपाईँको गाउँ गाउँमा नेटवर्कको कुरा। अहिले बेतहनीको मान्छेले कुरियर सुविधा आफ्नो बेतहनीमा लिन सक्छ, नारायणपुरमा कुरियर सुविधा लिन सक्छ, फतेपुर, बिनौना, सीतापुर, राधापुरमा कुरियर सेवा लिन सक्छ, त्यो नेपालगञ्ज कोलपुरमा लेला भने हुलाकले त कटकुइया कालाफाँटामा पनि हाम्रो संरचना छ।
ल भनेपछि तपाईँहरूको नेटवर्क स्थानीय जनतासँग डाइरेक्ट छ।
एकदम एकदम। त्यसो भएर त मैले भने नि हुलाक
तर जनताले जस्तो तपाईँहरूको हुलाकबाट त खट्ने कर्मचारीहरू त्यो चाहिँ ड्रेसहरूका कुराहरू, पहिचानका कुरा के त?
एकदम अहिले पहिचान उहाँहरूले हुलाक लोगो लगाएको झोला बोक्नुहुन्छ, उहाँलाई सुविधा दिएको छ।
मैले
अनि प्रत्येक अतिरिक्त हुलाकमा म आइसकेपछि पहिला अलिक कम थियो, प्रत्येकमा चाहिँ हामीले साइनबोर्ड राखेका छौँ। अतिरिक्त हुलाकका कर्मचारीहरू थोरै पैसामा काम गर्ने हुनाले सरकारले 1 बजेसम्म, 10 बजेदेखि 1 बजे 3 घन्टा खोल्ने सूचना गरेको छ। अनि त्यो कार्यालयको साइनबोर्डमै एक कार्यालय 1 बजेदेखि 10 बजेदेखि 1 बजेसम्म खुल्ला रहनेछ लेखेको बोर्डहरू टाँसिएको छ। अनि बचत बैङ्कका हकमा यो के अरे उर्दू, अवधि, त्यसपछि नेपाली भाषामा पोस्टरहरू, पम्पलेटहरू छापेर स्थानीय तहमा आम जनताहरूलाई तपाईँको बचत सुरक्षित हुन्छ, यति ब्याज पाइन्छ, यसमा जम्मा गर्नुहोस्, अनि तपाईँको आयकर लाग्दैन ब्याजमा जस्ता प्रचारहरू सुरु भएका छन्। यसले गर्दाखेरि धेरै कुराहरू सुधारत भएको छ।
तपाईँबाट हामीले मात्र सुन्यौँ, त्यो प्रचारहरू देखेको छैन अवस्था चाहिँ। पैसा त धेरै जम्मा गर्नुभयो तपाईँले, जे होस् पैसा त धेरै 14 करोड रुपियाँ जम्मा गर्नुभयो, तर प्रचार चाहिँ देखिएन भनौँ न।
किन नहुनु? नै होइन होइन, प्रचार छ। ए अर्को नम्बरमा एफएम नै जम्मा होइन, जम्मा मात्रैको कुरा भएन, सेवा पनि पायो मान्छेले। मैले भने नि मान्छेले बैङ्कमा 3% ब्याज भएको बेला 6% पाइरहेछ, 3 दुना 6। कसैले 10 लाख रुपियाँ जम्मा गर्यो भने उसले चाहिँ के भने 30,000 रुपियाँ बढी ब्याज पाउने भयो हो। अर्को नम्बरमा ज्येष्ठ नागरिक छ भने प्लस 7% ब्याज पाइरहेछ। सेवा पाउने मान्छेले त धेरै देहातका त 2200 मानव सेवाग्राहीले त सेवा पाउनुभयो नि।
अहिलेसम्म सेवाग्राही वर्षभरिमा कतिले लियो सेवा?
त वर्षभरिमा त अब यो हुलाक बचत बैङ्कमा रोटेसन चलिरहेको छ।
टोटल अहिलेसम्म सेवा लिने सेवाग्राहीले यो वर्षभरिमा टोटल
कम्तीमा बचत बैङ्क अन्य सेवाहरू गरेर कम्तीमा त 30-35 हजारले सेवा लिन्छ वर्षभरिमा।
वर्षभरिमा यसपालि कति लियो यो आर्थिक वर्षमा?
ठ्याक्कै काउन्टर त छैन, यही 30, 35, 40 हजारको हाराहारीमा चिठी, बचत बैङ्क, अरू पार्सलहरू यस्ता सेवाहरू प्रवाह हुन्छ।
अब यहाँको सङ्ख्याको हिसाबले त 30-35 हजार लियो भने त कम भएन र?
कहाँ भयो 30-35 हजार सेवाग्राहीले जुन सेवा लियो वर्षमा त धेरै भयो। त्यो त खालि चाहिँ तपाईँको के हो भने एकतर्फी मात्रै हो, बाँकी चाहिँ त यो जिल्ला हुलाकले के पनि काम गर्छ भने हुम्ला, जुम्ला, मुगु, डोल्पा जाने उहरू डकुमेन्टहरू एयर प्लेनबाट, सीता एयरबाट भनौँ पहाडी क्षेत्रमा पठाउँछ।
बाँकीको सङ्ख्या मलाई लाग्छ 4 लाखको चान्चुन 4-5 लाखको हाराहारीमा छ होइन?
मैले हाम्रो जिल्ला हुलाकको कुरा गर्दैछु, सुन्नु न, मैले जिल्ला हुलाक कार्यालयको मात्रै कुरा गरिरहेको छु।
म बाँकेको सङ्ख्याको कुरा गर्दैछु, त्यसको पर्सेन्टेजमा हेर्ने हो भने त कम छ।
30-35 हजार सेवाग्राही हाम्रो सेवाग्राही हो,
सेवाग्राहीको कुरा तपाईँ गर्नुभयो, म सेवा लिएको मान्छेको, तर सङ्ख्याको हिसाबमा धेरै छ, तर सेवा किन कम लिए मान्छेले?
होइन जिल्लाको बाँके जिल्ला हुलाक कार्यालय जुन नेपालगञ्जमा छ नि त्यसको अब 35वटा युनिटहरूले पनि दिन्छन्।
म बुझेँ तपाईँको कुरा। मैले के भन्न बुझाउन चाहेँ त भने, तपाईँले के भन्न चाह्यो भने सङ्ख्या बाँके जिल्लामा चान्चुन 4-5 लाखको छ, जनसङ्ख्या यहाँको बाँके जिल्लाको, तर सेवा तपाईँकोमा लिन आयो 35,000 40,000
जिल्ला हुलाक, मैले फेरि एकचोटि सुनिदिनु न, जिल्ला हुलाक कार्यालयबाट 30-35 हजार लिए, 35वटा अरू अरू अतिरिक्त इलाका हुलाकबाट गर्ने हो भने अरू 35-40 हजारले लग्यो,
सेवा लियो। अच्छा, भनेपछि यो 60-70 लाख पुग्छ, 60-70 हजार लाख पुग्छ होइन?
हजार, 60-70 हजार हो। त्यो त मैले जिल्ला हुलाक कार्यालयको मात्रै कुरा गरिरहेको छु, हाम्रो 35वटा अरू युनिट त गाउँमा छ नि त।
अब सबै यो त यो इलाकाले पनि त्यति गर्यो होला।
हो, अतिरिक्त हुलाक छ।
मैले त बाँके जिल्लाको डाटा सोधेको तपाईँकै मात्र
बाँके जिल्ला त्यही दुइटै मिलाएर चाहिँ तपाईँको 60-65 हजार हुन्छ।
60-65 हजार।
हजुर हजुर,
त्यसो भए त ठिकै हो, एउटा चाहिँ सेवा चाहिँ प्रभावकारी ढङ्गले बाँके अवस्था छ।
एकदम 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 हजुर।
अनि नयाँ नयाँ जुन अहिले तपाईँले यो केही कुराहरू जुन हुँदैछ, यो कहिलेसम्म लागू हुन्छ र कहिलेसम्म सुरुवात हुने योजना छ सरकारको?
अब यस्तो छ, यो त नेसनल पोलिसीको कुरा भयो। म एउटा चाहिँ 77 जिल्लामध्ये एउटा जिल्ला हो, एक भाग। हामीले त सुझाव दिने अब अन्तर्क्रियाहरूमा छलफल हुन्छ, तर यो पोलिसी गभर्मेन्टले लिने विषय भयो।
कोर्डिनेसन हुन्छ होला त, छलफल हुन्छ होला।
गभर्मेन्ट कतिको एग्रेसिभ भएर आउने, चेन्ज ओरिएन्टेड हुने कुराहरू हुन्छ। जापानमा चाहिँ तपाईँको संसारभरिमै राम्रो हुलाक छ, चाइनामा पोस्टल एयरलाइन्सहरू छ कतिपय। मैले एकचोटि बेजिङ जाँदाखेरि एयरपोर्टमा पोस्टल एयर हुलाक एयरलाइन्स, उसले हुलाक मात्रै बोक्ने एयरलाइन्सको डेभलप गरेको छ। यी आदि कुराहरू राज्यको क्षमतासँग भर पर्ने कुरा मलाई लाग्छ। अहिले काफी सुधारहरू भइरहेको छ अनलाइनका कुराहरूदेखि लिएर। अनि के भने हुलाकको परम्परागत तपाईँले भने जस्तै लोडहरू अलिकति कम भयो कि भनेर लोड थप्ने कुराहरू, यो मिडियाको नवीकरण, एफएमको, अनलाइनको, अनि त्यसपछि लोक कल्याणकारी विज्ञापनको, त्यसपछि आएर केबुल टिभीको, यो सबै काम त पछि थपिएको नि, 50% बढी काम। भन्नुको मतलब बिस्तारै के गर्दैछ भने सञ्चार मन्त्रालयले गर्ने सम्पूर्ण काम। एउटा पत्रकारले विगतमा आफ्नो रातो कार्ड लिनलाई काठमाडौँ जानु पर्थ्यो, अहिले जिल्ला हुलाक कार्यालयमा गएर आफ्नो फर्म भर्ने, आज अस्ति यो साउनको 11 गतेबाट त त्यो पनि गर्नु पर्दैन, अनलाइनमा आफ्नो ल्यापटपबाट फर्महरू भर्ने, त्यसपछि आफ्नो कार्ड आउँछ, जिल्ला हुलाकबाट फोन आउँछ, तपाईँको कार्ड आइसकेछ भने बुझ्न मात्रै जाने, त्यहाँ त्यति मात्रै गरे पुग्यो, भइसक्यो।
हुलाक कार्यालयले मतलब डिजिटल हुँदैछ होला।
11 गतेबाट त अनलाइनबाटै फर्म भर्न पाउने। हजुरले आफ्नो प्रेस प्रतिनिधि कार्ड लिनु छ भने यही स्टुडियोमा बसेर भर्नुहोस्, अनि म 15 दिनमा म फोन गर्छु, हजुरको कार्ड लिन आउनुहोस्। योभन्दा बढी के?
योभन्दा
विगतमा प्लेन चढेर बुद्ध एयरबाट यति एयरबाट काठमाडौँ गएर होटेलमा बसेर महिना दिन लगाएर कार्ड ल्याउने व्यवस्था थियो भने चेन्ज त भयो नि त।
भयो भयो, परिवर्तन भयो।
हजुर।
अनि हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ। तपाईँले दर्शकलाई के भन्न चाहनुहुन्छ र सेवाग्राहीलाई खास गरी हुलाकसँग सम्बन्धितका कुराहरूमा?
आम सेवाग्राहीहरूलाई, विशेष गरी बाँके जिल्लाका गाउँ देहातमा बस्ने दाजुभाइ दिदीबहिनीहरूलाई हुलाकको सदुपयोग गरौँ, आफ्नो डकुमेन्टहरू आदान प्रदान गरौँ, हुलाक बचत बैङ्कमा बचत गरौँ, आफ्नो चाहिँ ब्याज चाहिँ जुन छ अब बचत गर्ने बानी विकास गरौँ भन्ने अनुरोध गर्न चाहन्छु। र लेटेस्ट कुरा मिडियाकर्मी साथीहरूलाई के चाहिँ भन्न चाहन्छु भने यो साउन 11 गतेबाट सरकारले अनलाइनबाटै दर्ता, अनलाइन दर्ता नवीकरणका कुरा अनलाइनबाटै गर्न मिल्ने, प्रेस प्रतिनिधि रातो कार्डको चाहिँ एप्लाई गर्ने अनलाइनबाटै गर्न मिल्ने सारा व्यवस्था गरेको हुनाले त्यसको भरपुर फाइदा लगाउँ भन्ने अनुरोध गर्न चाहन्छु।
धन्यवाद छ, तपाईँले हाम्रो स्टुडियोमा आएर आफ्नो अमूल्य समय दिनुभयो, त्यसको लागि हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ।
यहाँको मिडिया हजुरलाई सबैलाई धन्यवाद छ। हाम्रो हुलाक सेवाको प्रभावकारिताका बारेमा आम चाहिँ नागरिकलाई जानकारी दिने अवसर दिनुभयो, यहाँहरू सबैलाई धन्यवाद छ।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो गोविन्द प्रसाद पाण्डे, जिल्ला हुलाक कार्यालय बाँकेका प्रमुख हुनुहुन्छ। उहाँ लामो समयदेखि निजामती कर्मचारीमा हुनुहुन्छ। उहाँले बाँके लामो समय बस्नुभयो, विभिन्न कार्यालयमा बस्नुभयो, तर यो हुलाकमा मलाई लाग्छ उहाँले पहिलो उहाँ यो कार्यालय होला उहाँको लागि। र उहाँले यो हुलाक सेवाको प्रभावकारिता र हुलाकको चुनौती र समस्या र यसको प्रभावकारिताको विषयमा हामीले उहाँलाई केन्द्रित भएर कुराकानी गरेका थियौँ। त्यसै क्रममा फेरि अर्को अतिथिका साथ तपाईँहरूको माझमा प्रस्तुत हुनेछु। तबसम्म हेर्दै गर्नुहोला जी नेपाल एसडी टेलिभिजन। हस्, नमस्कार।
जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै।